हुनेछ। यो नेपालको सहकारी अभियानमा दोस्रो हुनेछ, किनभने नेपाल बहुद्देशीय केन्द्रीय सहकारी सङ्घ लिमिटेड झापा आदरणीय दाजु चाहिँ मेरो जुन साथी पनि हुन्छ, उहाँले पनि आफ्नो प्रडक्सन बजारमा ल्याइसक्नु भएको छ। यति फरक छ, हामीले उत्पादन गरेको दुध हामी सदस्यहरूमा ल्याउँदैछौँ भने अरू साथीहरू पनि सहकारीमा त्यो काम गर्ने साथीहरू हुनुहुन्छ, जसले चाहिँ आफै उत्पादन नगरिकन किसानबाट सङ्कलित दुधबाट प्रसंस्करण उद्योग सञ्चालन गर्न सफल हुनुभएको छ, गर्दै हुनुहुन्छ। त्यस्तै गरिकन बहुउद्देशीय क्षेत्रमा हामीले विभिन्न क्षेत्र, खास गरिकन लालीगुराँस बहुउद्देशीय सहकारी संस्थाको सफलता भनेको हामीले संस्थागत सुशासनमा चाहिँ विशेष ध्यान दिने गरेका छौँ। यो सफलताको समिति, विभिन्न उपसमितिहरू, आदरणीय वरिष्ठ सल्लाहकारज्यू राय सल्लाह र सुझावले पनि हामीले हाम्रा गतिविधिहरूलाई थप विस्तार गर्न सफल भएका छौँ। प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरू, श्री लालीगुराँस बहुउद्देशीय सहकारी संस्था लिमिटेडले नेपालको सहकारी अभियानमा एउटा नेताको पनि विकास गरेको छ। म स्वयं आफू नेपाल बहुउद्देशीय केन्द्रीय सहकारी सङ्घको अध्यक्ष, राष्ट्रिय सहकारी महासङ्घको वरिष्ठ सञ्चालक पनि विगत 5 वर्षदेखि म आफू त्यसमा इन्भल्भ छु र यस अवधिमा मैले भोगेका कुराहरू, मैले जानेका कुराहरू आदरणीय अध्यक्ष केशव बडालजी, आदरणीय दिदी माननीय संविधान सभाका अध्यक्ष, अहिले अन्तर्राष्ट्रिय सहकारी सङ्घको पहिलोपल्ट नेपालको इतिहासमा उहाँ सञ्चालक पनि हुन सफल हुनुभएको छ आदरणीय दिदी ओमदेवी मल्लज्यू लगायत हाम्रो आदरणीय दाजु बालकृष्ण खानताईको हाम्रो यो टिमले यो 5 वर्षको अवधिमा नेपालको सहकारी अभियानमा नयाँ कानुन ल्याउन सफल भयौँ। करिब 3.5 वर्षको लामो मेहनतपछि धेरै परिस्थिति हुँदै हामीले चाहिँ यो ऐन ल्याउन सफल भयौँ कि यो ऐनले मैले स्पेसल गरिकन प्रमुख सचेतकज्यू र आदरणीय वरिष्ठ व्यक्तित्व डाक्टर बाबुराम भट्टराई जस्तो वरिष्ठ व्यक्तित्व नेपालको यो आर्थिक क्षेत्रमा जुन एउटा बौद्धिकता छ यहाँले बुझ्नुभएको छ कि हामीले यहाँलाई हेर्ने दृष्टिकोण भनेको एउटा नेपालको प्रवर्धन विकासमा लागि चाहिँ यहाँको जुन योगदान नेपाली जनताले अझै पनि केही समय आवश्यक भएको महसुस गरेका छन् र सहकारी मार्फत देशलाई समृद्ध गराउनको लागि र सहकारी मार्फत राष्ट्रिय उत्पादन बढाएर रोजगारी बढाउनको लागि अहिलेको सहकारी ऐन 2074 परिमार्जन गर्नको लागि जुन कमिटी बनेको छ त्यो कमिटी म आफू पनि मन्त्रालयको एउटा कमिटीमा छु। महासङ्घको तर्फबाट मैले के कुरा विशेष आग्रह गरेँ भने आदरणीय अध्यक्षज्यूको दोस्रो कार्यकाल सायद उहाँले भित्री रूपमा घोषणा पनि गरिसक्नु भएको जस्तो लाग्छ। हामीले फेरि एक कार्यकाल बस्दिँदा यो अभियानलाई अझ राम्रो हुन्थ्यो भन्ने मेरो भित्रबाट जुन मैले मनन गरेको थिएँ र यदि उहाँ नबस्दा पनि हाम्रो यो पुस मसान्तमा हाम्रो चाहिँ यो महासङ्घको चुनाव हुँदैछ, त्योभन्दा अगाडि यो ऐनको मसौदालाई अन्तिम रूप दिएर हामीले अगाडि बढाउन सकेको खण्डमा र त्यो ऐन पश्चात बन्ने फेरि अहिले सहकारी नियमावली 2075लाई पनि परिमार्जित र परिष्कृत गरेर लान नसकेको खण्डमा राज्यले सोचे अनुसारको राष्ट्रिय अर्थतन्त्रको 3 खम्बाको एक खम्बा सहकारी भन्ने मूल अहिले हामीले नारा राखेका छौँ अथवा जे कुरा लेखन गरेका छौँ त्यो कुरो प्राप्त गर्न हामी सक्दैनौँ। विभिन्न दृष्टिकोणबाट विभिन्न बुँदाहरूबाट सहकारीलाई सङ्कुचन गर्ने काम हामीले प्रयास गर्दा गर्दै पनि हामीले त्यो कुरा राख्न सकेनौँ र केही बुँदाहरू परिमार्जन गरेर त्यो ऐन संशोधनको प्रक्रिया अगाडि बढाइदिनु हुन आदरणीय वरिष्ठ ड्यासमा आसीन वरिष्ठ व्यक्तित्वलाई मैले अनुरोध गर्न चाहेँ।
अनुरोध गर्न चाहन्छु।
हाम्रो संस्थाको 20औं वार्षिक साधारण सभाको यस गरिमामय उद्घाटन सत्रको प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष माननीय डाक्टर बाबुराम भट्टराईज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, अतिथिज्यूहरू तथा अन्य विशिष्ट व्यक्तित्वज्यूहरू, पत्रकार मित्रहरू, आमन्त्रित व्यक्तित्वहरू र यस गरिमामय सभामा उपस्थित सम्पूर्ण सेट सदस्य महानुभावहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट र सञ्चालक समितिको तर्फबाट हार्दिक स्वागत गर्दछु। आदरणीय सेट सदस्य महानुभावहरू, हाम्रो संस्थाले गत आउ 074-75 को तुलनामा चालु आर्थिक वर्ष 075-76 मा समग्र वित्तीय कारोबार लगायत अन्य विविध क्षेत्रमा सन्तोषजनक प्रगति हासिल गर्न सफल भएको छ। कारोबार सञ्चालनको 21औं वर्षको समावधिमा संस्थाले गरेको प्रगतिलाई नेपालको वित्तीय बजारमा उदाहरणीय रूपमा विश्लेषण गर्ने गरिएको छ।
बहुद्देश्य सरकारी सहकारी संस्थाको यस 20औं साधारण सभाका अध्यक्षज्यू र यहाँ उपस्थित सम्पूर्ण सहकारीसँग आबद्ध साथीहरू, सबभन्दा पहिले म यस लालीगुराँस सहकारीले 20औं वर्ष प्रवेश गरेको उपलक्ष्यमा यहाँहरू सबैलाई म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। समयको अभावले गर्दा म थोरै मात्रै कुरा राखेर जाने अनुमति म चाहन्छु र धेरै सैद्धान्तिक कुरा सहकारी आन्दोलनका नेपालका एकजना अगुवा केशव बडाजीले भर्खरै धेरै कुरा राखिसक्नुभयो, विद्वान जनक शाहजीले पनि केही कुरा राखिसक्नुभयो। म त्यो कुरातिर जान चाहन्न। खालि म यो लालीगुराँस सहकारीले मैले देख्दा देख्दै छोटो अवधिमा जुन प्रगति गर्नुभएको छ यो अत्यन्त प्रशंसनीय छ र अहिले तपाईँहरूले भर्खरै सुनेअनुसार करिब 21,000 यसका चाहिँ तपाईँहरू सदस्य बनिसक्नुभएको छ र यसले अब अहिले देशकै एक नम्बर बहुद्देशीय सहकारीको रूपमा यो विकास भएको छ। यो प्रगतिलाई तपाईँहरूले जारी राख्नुहोस् र तपाईँहरूका वार्षिक कार्यक्रम बारे पनि मैले सुने, विविध क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुँदो रहेछ, अगाडि बढ्नुहोस्, मेरो हार्दिक शुभकामना रहन्छ। खालि म एकाध कुरा मात्रै राखेर तपाईँहरूसँग बिदा लिनुभन्दा अगाडि के भन्न चाहन्छु भने नेपाल जस्तो भर्खरै निर्वाहमुखी कृषि अर्थतन्त्रबाट व्यावसायिक अर्थतन्त्र हुँदै एउटा औद्योगिकरणको दिशातिर जान लागेको मुलुकमा सहकारीले नै एउटा अगुवा भूमिका खेल्दछ। यो यथार्थ हो। इतिहासको विकासको क्रममा जति बेला औद्योगिक क्रान्ति भए र अहिले औद्योगिक क्रान्ति एकदम माथिल्लो चरणमा पुगेका अत्यन्त विकसित पुँजीवादी देशमा पनि सहकारीहरू छन्। एसियाका देशहरूमा त थिए, मलाई थाहै थियो, तर अमेरिकै जस्तो, इजरायल जस्तो देशमा पनि थाहा, सबैलाई थाहा छ, तर अमेरिकैमा पनि सहकारी त्यति ठुलो भूमिका छ भन्ने कुरा गत वर्ष म अमेरिका जाँदा क्यालिफोर्निया पुग्दा नै थाहा पाएँ मैले। त्यहाँ किसानहरूले त्यहाँको सबभन्दा विकसित राज्य मानिन्छ, मध्यको मानिन्छ, अब टेक्नोलोजीको हिसाबले पनि सिलिकन भ्यालीको केन्द्रै भएको राज्य क्यालिफोर्निया, तर कृषिमा पनि त्यो अगाडि रहेछ। किन यो अगाडि बढ्यो भनेर मैले त्यहाँको कृषि विश्वविद्यालय क्यालिफोर्निया युनिभर्सिटीमा गएर मैले बुझ्दाखेरि त्यहाँ आएको व्यक्तिहरूले के भने यहाँको सहकारी आन्दोलन खास गरी कृषि क्षेत्रमा अत्यन्त सशक्त छ। त्यसैले क्यालिफोर्नियामा अमेरिका अगाडि जानुको निम्ति खास गरी कृषि क्रान्तिमा र कृषि क्षेत्रमा अगुवा हुनुको पछाडि चाहिँ यहाँको सहकारीको मोडेल हो भन्नुभयो। म अलिक चकित पनि भएँ। अमेरिकामा सायद त्यो छैन कि खालि निजी क्षेत्र र अलिअलि राज्यले पूर्वाधारतिर हेर्ने र मूलत निजी क्षेत्र मात्रै छ कि भन्ने मलाई थियो भने त्यहाँ पनि त्यो अवस्था हुँदो रहेछ। त्यसैले हाम्रो जस्तो भर्खरै औद्योगिकरण एउटा पुँजीवादीकरणतिर उन्मुख भएको मुलुकमा हामीले सहकारीको खुड्किलो पार नगरेसम्म हामी अगाडि जान सक्दैनौँ। त्यसो भएको हुनाले सहकारीका विभिन्न अवधारणाहरू छन्, त्यो हामीलाई थाहा नै छ। त्यसैले यो चरणमा सहकारीहरूलाई हामीले उत्पादन सहकारी, उपभोक्ता र वितरण सहकारी, वित्तीय सहकारी र बहुद्देशीय सहकारी यी सबैको उचित संयोजन मिलाएर हामी अगाडि बढ्नु नै हाम्रो अर्थतन्त्रको एउटा मुख्य आधार हुन्छ। त्यसो भएको हुनाले म अर्थमन्त्री छँदाखेरि पनि प्रधानमन्त्री छँदाखेरि पनि यस क्षेत्रमा केही धेरै लामो अवधि रहेन, मैले उत्पाद गरेँ म भन्दिनँ, फेरि साथीहरू अगाडि आफ्नो बखान गर्न खोज्यो भन्ने पनि नपरोस्, तर मैले अर्थमन्त्री छँदा एउटा मेरो कमन सेन्स, म त्यस्तो ठुलो विद्वान यस क्षेत्रमा होइन, तर मेरो कमन सेन्सले अन्तर्प्रज्ञा के भन्यो भने नेपाल जस्ता पिछडिएका प्रत्येक गाउँ गाउँमा एउटा सहकारीको अभियान अगाडि बढाउनुको निम्ति राज्यले नै सुरुमा अलिक पुस गरिदिनुपर्छ भनेर त्यति बेला जुन गाउँ विकास समितिहरू थिए करिब 4000, त्यसका सबैमा एउटा एउटा सहकारी खोल्नुपर्छ भनेर मैले सुरु गरेको थिएँ र 9 महिनाभित्र मैले पछि बुझ्दा 3300 सहकारीहरू खोलेका रहेछन्। तर दुर्भाग्यवश हाम्रो बुझाइमा एकरूपता भएन र हाम्रो अत्यन्त बढी दलीयकरण, दलीय आग्रह पूर्वाग्रहको कारणले गर्दाखेरि पनि त्यसलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकिएन। केही त चलिरहेका छन् तर धेरै जसो चाहिँ ठिक ढङ्गले चल्न नसक्यो भन्ने सुन्दा मलाई चाहिँ दुःख लाग्छ। र दोस्रो कुरामा प्रधानमन्त्री छँदा जब हामी सैद्धान्तिक रूपमा सहकारीको महत्त्व छौँ भन्छौँ भने त्यसको दिशानिर्देशन गर्ने, नीति निर्माण गर्ने र सरकारी एउटा महत्त्वपूर्ण निकाय नै अङ्ग नै हुनु पर्यो र मन्त्रालय नै हुनु पर्यो भनेर सहकारी मन्त्रालय पनि मेरै पालामा मैले नै सुरु गरेको चाहिँ थिएँ। त्यसले गर्दाखेरि साथीहरूले नीति निर्माण गर्नुको निम्ति सहकारीमा संयोजन गर्न, राज्यले गर्नुपर्ने यसलाई सहयोगी भूमिका निर्वाह गर्नुको निम्ति र त्यसलाई चाहिँ आवश्यक थियो भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। र अहिले नियम कानुन बन्ने क्रममा अलिकति केही कमी कमजोरी भए भन्ने साथीहरूले राख्नुभएको छ, त्यसमा हामीले ध्यान दिनेछौँ। सुरुमा म पनि यो अन्ततः अलिकति नियम कानुन नियमन बढी गर्दै जानुपर्छ कि हाम्रो जस्तो समाज त्यति विकसित पनि छैन, संस्कार संस्कृति त्यति माथि पनि छैन, अलिकति चोरी चकारी गर्ने छलछाम गर्ने प्रवृत्ति पनि छ, त्यसले अलि बढी कडाइ गर्नुपर्छ कि भन्ने पक्षमा म पनि थिएँ सुरुमा। अहिले म बुझ्दै जाँदा कस्तो लाग्यो भने त्यसो गर्दा हामी अत्यन्त ढिलो हुन्छौँ। हामी पछाडि भएको मान्छेले अगाडि भएकोलाई उछिन्नु छ भने उसकै गतिमा भएर पुग्दैन, उसको भन्दा बढी गतिमा हामी दौडाउनुपर्छ। त्यसो गर्नुको निम्ति यसले सामान्य हामीले जोड नियमनहरू बनाउने, पारदर्शितामा जोड दिने, चाहे भ्रष्टाचार ठगी प्रकरण जस्ता चाहिँ बढी नहुन्, तर चाहिँ फेरि जुन सीमाहरू हुन्छ निजी क्षेत्र, सहकारी क्षेत्र, सरकारी क्षेत्रको बिचमा चाहिँ एकदम चिनियै पर्खाल चाहिँ बनाएर लक्ष्मण रेखा अत्यन्त कडा बनाएर जान खोजेर चाहिँ मैले सम्भव चाहिँ देखिनँ। त्यसले मेरो पनि अहिले तपाईँहरू सबै साथीहरूभन्दा अझै अगाडि बढेको विचार, अलिकति अराजकतावादी विचार पनि भन्न सक्नुहुन्छ, अलिक महत्त्वाकाङ्क्षी पनि भन्न सक्नुहुन्छ। यो धेरै नियमले गाँठोले बाँधेर डोरीले बाँध्ने काम चाहिँ अहिले हामीले नगरौँ। हाम्रो चाहिँ प्रत्येक नागरिकको चाहिँ एउटा सृजनशीलता, प्रतिस्पर्धात्मक क्षमता, उत्पादकत्व र उत्पादनशीलता बढाउनु पर्ने हाम्रो चाहिँ आवश्यकता छ। छरछिमेकमा जुन गतिमा अर्थतन्त्रको विकास भइरहेको छ त्यसको चाहिँ पच्चा मिलाउने हो भने हामीले हाम्रो जनताको सृजनशीलता र त्यसको चाहिँ प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्नको निम्ति उसले जे क्षेत्रमा जान्दछ उसलाई हामीले प्रस्फुटन हुन दिनुपर्छ। त्यसले सहकारी लगायतका क्षेत्रलाई पनि म विकृति छन् भन्ने मैले सुनेको छु, मैले अहिले देखेको पनि छु, तर हामीले जुन ढङ्गले यसलाई चाहिँ बाँध्न खोज्छौँ त्यो बाँध्ने काम चाहिँ नगरौँ। निजी क्षेत्रलाई पनि त्यति नबाँधौँ र सहकारी क्षेत्रलाई पनि नबाँधौँ, बरु राज्यकै सत्ताकै दोहन गरेर बढी भ्रष्टाचार गर्ने जुन प्रवृत्ति बढेर गएको छ, जुन अहिले एउटा क्रोनी क्यापिटलिजम भन्ने शब्दै हामी यहाँ बढी प्रचलित छ, त्यतापट्टि चाहिँ बरु ध्यान दिउँ, तर निजी र सहकारी क्षेत्रलाई चाहिँ बढी बाँध्ने काम चाहिँ नगरौँ। सधैँमा भन्दैन, तर अहिलेको सुरुको चरणमा हामीले त्यसलाई चाहिँ अलिक खुकुलो बनाएर नै जानुपर्छ। त्यसको निम्ति आवश्यक नियम कानुन कमी कमजोरी कहाँनिर छन् त्यसको निम्ति चाहिँ म अहिले संसदमा पनि छु, अरू साथीहरू पनि यहाँ हुनुहुन्छ। यस्तो पऱ्यो भने सहकारी संस्थासँग सम्बद्ध साथीहरूले भन्नुहोला, हामीले सक्ने चाहिँ आवाज त्यहाँनिर उठाउँछौँ। म यही यहाँहरूसँग आग्रह गर्दै म यहाँहरूको यो अभियान सफल रहोस् र यो अभियानमा नेपालको एउटा समृद्धि र विकासको हामी सबैको जुन एउटा चासो छ त्यो अभियानमा लाग्नुको निम्ति हामी सबैले आफ्नो क्षेत्रबाट अगाडि बढौँ। त्यसको निम्ति हाम्रो संविधानले प्रस्तावनादेखि लिएर निर्देशक सिद्धान्तसम्म जहाँसम्म हामीले यो सहकारी लगायतका निजी सहकारी र राज्य क्षेत्रको भूमिकाको सन्तुलनबाटै देशको विकास हुन्छ भन्ने एउटा मोडेल तय गरिसकेका छौँ। त्यसमा केन्द्रित हुँदै हामी अगाडि बढौँ। त्यसो हुन सक्यो भने जुनसुकै पार्टी सत्तामा भए पनि प्रतिपक्षमा भए पनि हामीले त्यो मूलनीतिलाई चाहिँ हामी सबैले लागू गर्न सक्यौँ भने समृद्ध नेपाल बन्छ।